राजा वीरेन्द्रको जन्मदिन पुस 14 गते, बीपी कोइराला लामो निर्वासित जीवनपछि स्वदेश फर्किएको दिन पुस 16 गते र ती दुई व्यक्तित्वपछि जनस्तरमा सर्वाधिक प्रसिद्ध मदन भण्डारीको चर्चा हुँदा राष्ट्रियतासँग गाँसिएका अनेक प्रसङ्गहरू आउँछन्। चिन्तक, विश्लेषक र लेखकहरूले राष्ट्र बचाउन वीरेन्द्र, बीपी र मदनको सार्थक योगदानको प्रशंसा गरेका छन्। दलविहीन पञ्चायती व्यवस्थाको सट्टा सहज रूपमा बहुदलीय प्रजातन्त्र स्वीकार गर्ने राजा वीरेन्द्र राजतन्त्र एवं प्रजातन्त्र बीच समन्वय भए मात्र स्थायित्व, शान्ति र प्रगति सम्भव छ भन्ने बीपी एवं सर्वहारा वर्गको एकदलीय अधिनायकवादको बाटो त्यागेर जनताको बहुदलीय जनवाद सही छ भन्दै वकालत गर्ने मदन भण्डारीको चिन्तनमा राष्ट्रियता केन्द्रबिन्दुमा रहेको पाइन्छ। राष्ट्र आज अभूतपूर्व सङ्कटमा छ। सन् 1816 को सुगौली सन्धिपछिको 200 वर्ष लामो कालखण्डमा कहिल्यै पनि नेपाल यति कमजोर भएको थिएन। यस्तो जटिल, विषम, भयावह तथा द्विविधामय अवस्थामा इतिहासबाट पाठ सिक्न हामी तयार हुनैपर्छ। विगतको दुःख कष्टबाट शिक्षा लिएर राष्ट्रको सुदूर भविष्यको संरक्षण, सम्वर्धन तथा सम्पोषण गर्न सम्पूर्ण राजनैतिक शक्ति र जनता समेत मिलेर स्पष्ट मार्गचित्र बनाउनै पर्छ। राजनीतिक परिवर्तन तथा संक्रमणकालको बहानामा 10 वर्षसम्म राष्ट्रलाई नै अनिर्णयको बन्दी बनाइएको हुँदा जनताले अब ठूला राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्नै पर्ने अवस्था आएको छ। जनता मौन बसिरहने हो भने राष्ट्रको पतन निश्चित छ। राजा वीरेन्द्रबाट 2047 साल वैशाख 6 गते नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा 11 सदस्यीय अन्तरिम मन्त्रीमण्डल गठन भएपछि सम्पूर्ण राजनैतिक प्रक्रिया सहज रूपमा अघि बढेको थियो। दलहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेर 2046 साल चैत 26 गते मध्यरातमा बहुदलीय व्यवस्था घोषणा गर्दा राजाले त्यसमा कुनै हठ देखाएको पाइँदैन। राजदरबारमा नेपाली काङ्ग्रेस र वामपन्थी दलका नेताहरूसँग भएको विचार विमर्शमा राजाले अत्यन्त सरल र सकारात्मक ढङ्गले आफ्ना जिज्ञासा राखेको वार्तामा संलग्न कृष्णप्रसाद भट्टराई तथा राधाकृष्ण मैनालीले सञ्चार माध्यममा बताएका थिए। नयाँ संविधान निर्माण गर्न विश्वनाथ उपाध्यायको अध्यक्षतामा 10 जनाको संविधान सुधार सुझाव आयोग बन्यो। त्यसमा नेपाली काङ्ग्रेसका दमननाथ ढुङ्गाना, लक्ष्मण प्रसाद अर्याल र मुकुन्द रेग्मी थिए भने वाम मोर्चाबाट माधव कुमार नेपाल, भरतमोहन अधिकारी र निर्मल लामा थिए। यस्तै प्रद्युम्नलाल राजभण्डारी र रामानन्द प्रसाद सिंहले स्वतन्त्र नागरिकको प्रतिनिधित्व गरेका थिए। आयोगको सदस्य सचिवको जिम्मेवारी सूर्यनाथ उपाध्यायलाई दिइएको थियो। राजा, काङ्ग्रेस, वामपन्थी र स्वतन्त्र नागरिक सबै अटाउने 2047 सालको संविधान प्रजातान्त्रिक मूल्य मान्यता, संविधानवाद र लोकसम्मतिमा आधारित छ भनेर सबैले सहर्ष स्वीकारेका थिए। राजा वीरेन्द्रले 2047 साल कार्तिक 23 गते संविधान जारी गरेपछि 75 जिल्लामा उत्सवको वातावरण थियो। संसदीय शासन प्रणाली, बालिक मताधिकार, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई संविधानले सुदृढ गर्नेछ भन्ने राजा वीरेन्द्रको दृढ विश्वास थियो। दलहरूमा जाँगर र जनतामा उत्साह थियो। संविधानले नेपालीले मात्र नागरिकता पाउने व्यवस्था गर्यो। नेपालका प्राकृतिक स्रोत साधनबारे संसदका दुवै सदनको बहुमतले मात्र निर्णय गर्न पाउने व्यवस्था गरेको थियो। त्यस्तो कुरा भारतलाई मन परेन। संविधानमा नेपाल हिन्दू अधिराज्य लेखिएको हुँदा अमेरिकी र युरोपियन शक्तिहरूलाई चित्त बुझेन। त्यसैले माओवादी नामको क्रिस्चियन पल्टन व्हाइट ब्रिगेड बनाएर नेपाली सेना र सम्पूर्ण राज्य शक्ति तहस नहस पार्ने गुरु योजना बनाइयो। राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरूलाई समाप्त तुल्याउने षड्यन्त्र सुरु भयो। योजना मुताबिक माओवादी विद्रोह गराइयो। पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई राजकीय सुविधा एवं सुरक्षा दिएर दिल्लीमै घरज्वाइँ सरह राखियो। उनीहरूसँग फरक मत राख्ने मोहन वैद्य पोखरेल र चन्द्रप्रकाश सिपी गजुरेलहरू पश्चिम बङ्गालमा भूमिगत अवस्थामै पक्राउ परे।
पत्रकार सुधीर शर्माद्वारा लिखित प्रयोगशाला पुस्तकमा नेपालका माओवादी श्रीलङ्का टुक्र्याउन खोलिएको Liberation Tigers of Tamil Eelam LTTE जस्तै विदेशीका भाडाका सिपाही हुन् भनेर सप्रमाण उल्लेख गरिएको छ। धेरै स्वदेशी विदेशी लेखकले सत्यको वकालत गर्दै यस्ता प्रमाण र तर्क दिएका छन्। सत्यको अन्वेषण गर्न रुचि राख्ने पंक्तिकारले आफ्नै सम्पादनमा प्रकाशित सारथी साप्ताहिकमा देहरादून निकट चक्राटा पहाडमा नेपालका माओवादीलाई भारतीय गुप्तचर संस्था र अले तालिम दिइरहेको खबर पहिलो पटक 2057 सालमा छापेपछि ज्यान मार्ने धम्की आयो। स्थलगत भ्रमण गर्दा कैयन स्थानीय बासिन्दाले समेत यो कुरा स्वीकार गरेका थिए। स्मरण रहोस्, चक्राटामै नेपालको सशस्त्र प्रहरी बलका कैयन प्रहरीहरूलाई त्यहाँ तालिम दिने काम पनि भएको थियो। मदन भण्डारीको रहस्यमय मृत्यु, राजा वीरेन्द्रको हत्या र राज संस्थासँग मिलेर मेलमिलापको नीति अनुसार अघि बढ्ने बीपीप्रति 2030 सालपछि भारतबाट भएको अपमानपूर्ण व्यवहार अनुसन्धानका विषय हुन्। 2017 सालको घटनापछि 7-8 वर्ष राजाबाटै शास्ति पाएका विश्वेश्वर प्रसाद कोइरालाले भारतमा बसेर सशस्त्र सङ्घर्ष गर्ने नीति लिए, तर राजतन्त्र फ्याँक्नुपर्छ भनेनन्। उनका भाइ गिरिजा प्रसाद कोइरालाले आफ्नै कथा नामक आत्मवृत्तान्तमा भारतीय गुप्तचर संस्था रको निर्देशनमा नेपालको विमान अपहरण गरेर आफूले भारु 30 लाख लुटेको, युरेनियम ओसार पसार गरेको र नक्कली नोटहरू छापेको स्वीकार गरेका छन्। दाजुले स्वदेश फर्केर राष्ट्रियता बलियो पार्न राजतन्त्रवादीहरूसँग सहकार्य गर्न चाहेपछि गिरिजा प्रसादले राष्ट्रिय मेलमिलाप नीति स्वीकार गर्नै पर्यो, तर बीपी झैँ उनी दूरदर्शी थिएनन्। भारतीय गुप्तचरहरूको डिजाइनमा फसिसकेका गिरिजा प्रसाद कोइरालालाई उकासेर पार्टीभित्रको इन्डो अमेरिकन गुटले 2047 सालको संविधान मान्नुपर्छ भन्ने सल्लाह दियो। सुरुमा त उनले मानेनन्, तर गणतन्त्र ल्याएर राष्ट्रपति बनाउने आश्वासन पाएपछि उनले सिद्धान्त त्यागे। 2047 सालपछि 2062-63 सालको आन्दोलनसम्म पुग्दा नेपाली काङ्ग्रेसले पटक पटक झन्डै 9 वर्ष सरकारको नेतृत्व गरेको थियो। त्यो भनेको 67% कालखण्ड काङ्ग्रेसकै इच्छामा चलेको अवस्था थियो। त्यति हुँदा पनि खासै उल्लेखनीय काम भएनन्। बरु 50औं ठूला उद्योगलाई कौडीको मोलमा बेचियो। परराष्ट्र नीति भारतप्रस्त बन्दै गयो। सरकार बनाउने र ढाल्ने खेलमा मात्र दलहरू केन्द्रित भए। राष्ट्रिय सुरक्षा कमजोर बन्दै गयो। नेपाल भारतीय र अन्य विभिन्न शक्तिको खेल मैदान हुन थाल्यो। राष्ट्र र जनता ओझेलमा परे। जनता भोट दिने मेसिन मात्र ठहरिए। 2047 सालको संविधान अनुसार 2048 सालमा भारतको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले संसदमा पहिलो ठूलो दल हुने अवसर पायो। एमाले दोस्रो र संयुक्त जनमोर्चा तेस्रो ठूलो दल बन्यो। बर्मन बुढादेखि कृष्णबहादुर महरा लगायत व्यक्ति तत्कालीन संसदमा पुगेका थिए। संवैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्र, धर्म, संस्कृति, परम्परा एवं राष्ट्रिय स्वाधीनता प्रबल बनोस् भन्ने जनचाहना 2047 सालको संविधानमा प्रतिबिम्बित भएको पाइन्छ। संसदबाट जब विदेशीको दबाव र प्रभावमा नागरिकता विधेयक पारित गर्न खोजियो, तब राजा वीरेन्द्रले नेपाली बाहेक अरूलाई नागरिकता दिन नमिल्ने बलियो अडान लिए। संसदमा पुगेका मदन भण्डारी र राजा वीरेन्द्रबीच राष्ट्रिय हितका सवालमा साझा धारणा बन्न थाल्यो। यसले गर्दा उनीहरू विदेशीका आँखामा कसिङ्गर ठहरिए। 2048 साल जेठ 15 गते गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि दुर्भाग्य सुरु भयो। राजनीतिक अस्थिरता बढ्न थाल्यो। 2051 साल असार 26 गते श्री 5 समक्ष प्रधानमन्त्री कोइरालाले राजीनामा दिए। मध्यावधि निर्वाचनको घोषणा गरियो। 2051 साल मङ्सिर 13 गते एमालेका अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भए। राजनीतिक कलहको कारणले एमालेको सरकार 9 महिनामै विघटन भयो। संवैधानिक प्रश्न हल गर्न राजाले न्यायपालिकासँग सल्लाह मागे। सुरुमा उल्टो बाटो हिँडेका बीपीले जीवनका अन्तिम वर्षहरूमा राजतन्त्र एवं प्रजातान्त्रिक शक्तिहरूबीच बलियो एकता हुनुपर्ने तर्क दिएका थिए। राजा महेन्द्र र वीरेन्द्रमाथि बम प्रहार गर्ने काङ्ग्रेसले अन्ततः नेपालको धरातलीय यथार्थ स्वीकार गरेर राष्ट्रिय मेलमिलापको नीति अख्तियार गरेको पाइन्छ। बीपीको मृत्युपछि कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंहले पनि मेलमिलाप नीति बिर्सेनन्। आज पनि काङ्ग्रेसहरू मेलमिलाप नीतिको चर्चा गर्छन्।
तर त्यो मेलमिलाप भारतीय गुप्तचर, काठमाडौँ स्थित भारतीय राजदूत र केही पश्चिमा शक्तिबाट प्राप्त अदृश्य भिटामिन पाउन प्रयोग भइरहेको देखिन्छ। राष्ट्रवादी शक्तिसँग भन्दा माओवादी जस्तो विदेशी पल्टनसँग सहकार्य गर्न रुचाउनेहरू राष्ट्रवादी हुन सक्दैनन्। नेपाली काङ्ग्रेस आज अधिनायकवादी माओवादीको जन्ती र आफ्नै सिद्धान्तको मलामी बनेको छ। 2057 साल फागुनमा चीनमा सम्पन्न बोआओ फोरममा प्रमुख अतिथि बनेर स्वदेश फर्केपछि राजा वीरेन्द्रले राष्ट्रलाई आत्मनिर्भर बनाउन केही महत्त्वपूर्ण योजना अघि सार्न खोजेको पाइन्छ। सम्भवतः नेपालमा चीनले केही परियोजनामा अरबौं डलर खर्च गर्न चाहेको थियो। त्यस्तै विषयमा 2058 साल जेठ 3 गते चीनका प्रधानमन्त्री झु रोङजीले राजा वीरेन्द्रसँग नेपालमा लामो छलफल गरे। त्यो कुरा भारत र पश्चिमाहरूलाई प्रिय लागेन। 2058 जेठ 19 गते शुक्रबार राति राजा वीरेन्द्रको हत्या भएपछि बिस्तारै विदेशीको दबाव र प्रभाव बढ्दै गयो। राजतन्त्रको अन्त्य गर्ने परियोजना तीव्र गतिमा अघि बढ्यो। माओवादीलाई शिखण्डी बनाइयो। त्यसैले माओवादी तलबी कर्मचारी झैँ आज पनि लुरुलुरु विदेशीका इसारामा काम गरिरहेको देखिन्छ। दिल्लीमा भारतको रोहबरमा 12 बुँदे सहमति गराएर 8 दललाई विदेशीकै मार्गचित्रमा आगे बढो आगे बढो भनेर पुच्छर निमोर्दै आन्दोलन गराइयो। गणतन्त्र घोषणा भएको 5 मिनेट पनि नबित्दै भारतले खुसी व्यक्त गर्यो। आफ्नो पुरुषार्थबाट नेपालमा गणतन्त्र नामको सन्तान जन्माएकोमा ऊ अति खुसी भयो। नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता घोषणा गरिँदा पश्चिमाहरूले भोज गरे। त्यसैले यी सबै विषय नेपालीको माग होइन रहेछ भनेर गाउँमा कोदो टिपिरहेका निरक्षर किसानहरूले पनि बुझेका छन्। तर विदेशी दाताले प्रशस्त तलब भत्ता दिएर गणतन्त्र, धर्म निरपेक्षता र सङ्घीयताको वकालत गर्न फिल्डमा खटाएका केही लोभी टाठाबाठा व्यक्तिहरूले नुनको सोझो गरिरहेका छन्। राष्ट्रवादी हुँदा तपाईँ जस्ता कतिपयले ओखती र नयाँ कोट किन्न नसक्ने अवस्था छ। हामी त धेरै खुसी छौँ दाइ भन्दै रक्सीले मातेका बेला एकजना बुद्धिजीवीले 5 तारे होटलमै गीत गाए। तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ, युरो डलर भारु आदिमा रमाउने त्यस्ता केही निर्लज्ज, निर्घृणी र स्वार्थी व्यक्तिले समर्थन गरे पनि वर्तमान संविधान अत्यन्त अलोकप्रिय भइरहेको छ। हालै राष्ट्र निर्माता पृथ्वीनारायण शाह विषयक गोष्ठीमा बोल्दै पूर्व प्रधानमन्त्री एवं एमालेका वरिष्ठ नेता झलनाथ खनाल, पूर्व सचिव मोहन बन्जाडे, सीमाविद बुद्धिनारायण श्रेष्ठ, प्राध्यापक नोबल किशोर राई, सांसद लालबाबु यादव, अधिवक्ता रामनारायण देव, पृथ्वी विचार अभियानका अभियन्ता भरत बस्नेत, इतिहासविद तेजेन्द्रजङ हिमाली, डाक्टर प्रेमसिंह बस्नेत लगायतका वक्ताहरूले राष्ट्रियतामा गम्भीर सङ्कट देखिएको विश्लेषण गरेका थिए। मोहन बन्जाडेको तर्क घतलाग्दो थियो। संविधानमा धार्मिक अल्पसंख्यक भनेर क्रिस्चियनका बारेमा चिन्ता व्यक्त गरिएको छ, तर ओमकार परिवारमा आबद्ध 90% भन्दा बढी हिन्दू, बौद्ध लगायतका करोडौं जनताको भावनाको अपमान गरिएको छ। यस्तो संविधान बचाउनुपर्छ भनेर वकालत गर्न सकिँदैन भनिएको छ। काठमाडौँमा रहेको युएनडिपी र भारतीय दूतावासले दलहरूलाई निर्देशन तथा सुविधा दिएर गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जोगाउने अवस्था अब छैन। ठूला दलहरूले यो यथार्थ बुझेनन् भने उनीहरूलाई जनताले नै बढार्ने छन्, किनभने अब प्रबल राष्ट्रवादी शक्तिको अभ्युदय निश्चित छ। तसर्थ यो हट गर्ने बेला हुँदै होइन। यो सामग्री हामीले अन्नपूर्ण पोस्टमा छापिएको युवराज गौतमको विचारबाट साभार गरेका हौँ। वीरेन्द्र, बीपी र मदन भण्डारी शीर्षकमा रहेको यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। यतिखेर भारतद्वारा अतिक्रमित नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको भूभाग समेत समेटेर नेपाल सरकारले नेपालको नयाँ नक्सा जारी गरेको छ। केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपाको सरकारले यो साहसिक कदम चालेको हो। यद्यपि भारतले उक्त अतिक्रमित भूमि नेपाललाई फिर्ता गर्ला या नगर्ला भन्नेमा अझै दुविधा छ। भारतद्वारा अतिक्रमित उक्त भूमि नेपाल सरकारले कसरी फिर्ता गर्न सक्ला? यहाँको विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद।